मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा रहेको नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
लोक सेवा आयोगको सदस्य पदको कामकाज
लोक सेवा आयोगको सदस्य पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद।
अध्यक्ष, माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू र सम्पूर्ण आदरणीय साथीहरू, मेरो नाम दिनेश सिलवाल हो। मेरो बसाइ चाहिँ जावलाखेल, यहाँ बस्छु र म विभिन्न चाहिँ नि मेरो शैक्षिक क्षेत्रसँग सम्बन्धित छु र वास्तवमा भन्नुपर्दा यो लोक सेवा आयोग जुन चाहिँ नि सम्मानित संस्था हो, यो चाहिँ स्कलर्सहरूको लागि साह्रै सम्मानित संस्था हो। यस्तो संस्थामा सदस्य जस्तो पदमा रहेर काम गर्न पाउँदा वास्तवमा मलाई आफूलाई भाग्यमानी ठानेको छु, किनभने प्योरली स्कलरको संस्था हो। यसको चाहिँ नि मान मर्यादा कायम गर्नुमा कहिले पनि पछि हट्दिनँ। यसको चाहिँ नि सबैसँग मिलेर सबैसँग हार्दिकता साथ काम गरेर लोक सेवा आयोगको नाम चाहिँ नि अझ माथि पुर्याउन म चाहिँ सक्दो कोसिस गर्छु। यति भन्दै धन्यवाद।